नमस्कार, कार्यक्रम दृष्टि सन्देशको आजको हाम्रो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म बीना शाही। कार्यक्रममा विशेष गरी हामी विगत लामो समयदेखि आँखा स्वास्थ्य सम्बन्धी सचेतनामूलक संवादसँगै हाम्रो गेटा आँखा अस्पताल लगायत आँखाको क्षेत्रमा काम गरिरहनुभएका विशेषज्ञ डाक्टरहरूसँग आँखाको स्वास्थ्य उपचार, आँखाको सुरक्षासँगै हाम्रो आँखालाई स्वस्थ राख्नको निम्ति हामीले कसरी आफ्नो दैनिकीलाई अगाडि बढाउन सक्छौँ भन्ने विषयमा नै हामी विशेष संवाद गर्दै आएका छौँ। यसै क्रममा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठूलो आँखा अस्पतालको रूपमा रहेको गेटा आँखा अस्पतालमा कार्यरत रहनुभएको बाल नेत्र विशेषज्ञ डाक्टर लिनु रायमाझी। उहाँसँग हामी संवाद गर्छौँ, स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते, म डाक्टर लिनु रायमाझी, बाल नेत्र रोग विशेषज्ञ तथा स्ट्राबिस्मस सर्जन।
हजुर, जस्तो यहाँले आँखाको स्वास्थ्य क्षेत्रमा काम गरेको लामो समय भयो होइन, तपाईँको अनुभवले यो बाल रोगको अवस्था भनौँ, समग्र सुदूरपश्चिम प्रदेश त भइ नै हाल्यो, सँगै नेपालमा पनि तपाईँको अनुभवले कस्तो छ, कस्तो समस्याहरू चाहिँ बढी देखिन्छ?
हजुर, सामान्यतया हाम्रो ओपिडीमा नेपालमै भनौँ न, नेपाल केही नेत्र अध्ययन नेत्र रोग अध्ययन अनुसार पनि देखिने सबैभन्दा एकदमै सामान्य रोग चाहिँ दृष्टिदोष हो। बच्चाहरूमा यो धेरै देखिएको छ र यो चाहिँ नि तपाईँको नजिक हेर्न गाह्रो हुने, जस्तो त्यसलाई चाहिँ हाम्रो टर्ममा हामी हाइपरमेट्रोपिया भन्छौँ, र टाढा हेर्न गाह्रो हुने अर्को चाहिँ नि मायोपिया भन्छौँ, र कहिलेकाहीँ दृष्टि धुम्न हुने, ध्यान केन्द्रित हुनको लागि अलिकति गाह्रो हुने, त्यसलाई चाहिँ हामी एस्टिग्मेटिजम भन्छौँ। यो चाहिँ बढी बच्चाहरूमा देखिएको छ। यसको उपचार चाहिँ चस्मा लगाएर चाहिँ दृष्टि भिजन स्क्रिनिङ गरेर चस्मा लगाएर चाहिँ सुधार हुने यो अवस्था हो। र त्यस्तै अर्को दोस्रोमा चाहिँ देखिएको भनेको आँखाको झिल्लीको इन्फेक्सन, इन्फ्लामेसन, त्यसलाई चाहिँ हामी कन्जङ्टिभाइटिस भन्छौँ। त्यसमा चाहिँ आँखा रातो हुने, आँसु बगिराख्ने, चिप्राहरू, डिस्चार्जहरू देखिने आँखामा, त्यस्तो अवस्था हुन्छ एउटा। अनि अर्को चाहिँ धेरै देखिने भनेको चाहिँ भाइटामिन ए को कमीले गरेर देखिने आँखाका लक्षणहरू, जस्तो बच्चाहरूले दिउँसोभन्दा राति कम देख्ने, आँखाको नानीमा सेतोपन आउने, त्यो चाहिँ नि पछि गएर आँखा नानी पातलिएर फुलो परेर आँखा फुट्न पनि सक्छ। त्यसलाई चाहिँ हाम्रो टर्मिनोलोजीमा चाहिँ केराटोमालेसिया भन्छौँ हामी, होइन। यो चाहिँ भाइटामिन ए को कमीले देखिन्छ, जुन चाहिँ नि अलिकति पर्मानेन्टली नै आँखाको नानीलाई ड्यामेज गरेर चाहिँ दृष्टिदोष यसले चाहिँ निम्ताउँछ, जुन चाहिँ नि हामीले धेरै के अरे उपचार गरेर पनि पूर्णतया सुधार गर्न सक्दैनौँ। यो सबै देखिन्छ। अर्को यही भाइटामिन एकै कमीले देखिने चाहिँ भनेको एकदम ड्राई आई हुने, आँखा एकदमै सुक्खा हुने, त्यो पनि देखिएको छ। र अर्को देखिने भनेको चाहिँ आँखाको आजकल चाहिँ एकदमै बढी देखिने बच्चाहरूमा चाहिँ टेढोपन पनि हो। एउटा टेढोपन, आँखाको टेढोपन भन्नाले चाहिँ एउटा आँखाले चाहिँ सिधा हेर्छ, अर्को आँखाको दिशा चाहिँ एक आँखाको भन्दा फरक हुन्छ, होइन। त्यो टेढोपन पनि हामीले अलिकति धेरै नै देखिएको छ।
हजुर, जस्तो डाक्टर के छ भने हाम्रो उमेरसँगै परिपक्वता बढ्दै जान्छ, तसर्थ हाम्रो शरीरमा लागेका समस्याहरू, रोगहरूको पहिचान त हामी स्वतः आफै गर्न सक्छौँ नै होइन, तर बालबालिकाले आफूमा देखिने समस्याहरू भनौँ, आँखामा देखिने विशेष गरी थाहा नहुन सक्छन् होइन, त्यो पत्ता लगाउनुको लागि के गर्ने, कसरी थाहा हुन्छ?
हजुर हजुर हजुर, हो हो हो,
जस्तो अभिभावकले पनि त केही कुरा ध्यान दिनुपर्ने अवस्था हुन सक्छ नि त।
हजुर हजुर। अभिभावकहरूले चाहिँ नि आजकल त धेरै अभिभावकहरू धेरै अवेर हुनुहुन्छ, होइन। टाइममै उपचारको लागि अस्पताल लिएर आउनुहुन्छ, सानोभन्दा सानो समस्या भयो भने पनि। तर पनि कतिपय ठाउँमा चाहिँ पहाडी क्षेत्र, हिमाली क्षेत्रमा चाहिँ अलिकति एक्सेस कम भएकोले, त्यहाँबाट आउनको लागि पनि गाह्रो भएकोले अलिकति ढिला पनि हामीले उपचार गर्न आउनु भएको देख्छौँ, होइन। अब अभिभावकले चाहिँ कतिखेर चाहिँ अब धेरै ध्यान दिनु पर्यो त भन्दाखेरि अब आँखा बच्चाहरूको चाहिँ नि सानो बच्चाले मेन प्रब्लम भनेकै उसले चाहिँ नि आफ्नो प्रब्लम व्यक्त गर्न सक्दैन, होइन। त्यही भएर अब अभिभावकहरूले चाहिँ नि हेर्नु पर्यो बच्चाले कसरी हेरिराखेको छ त। अब जन्मदेखि नै उहाँहरूले चाहिँ याद गर्नुपर्ने कुराहरू, भर्खर जन्मिँदाखेरि आँखाको परेलादेखि लिएर आँखाको नानी, आँखाको दुवै आँखाको आकार प्रकार समान छ कि छैन त्यो हेर्नु पर्यो, होइन। अनि अर्को कुरा चाहिँ नि अब बच्चा 3 महिनाको पुग्दाखेरि चाहिँ उसले अब बत्तीतिर हेरिरहेको छ कि छैन, आमाको अनुहार चिन्छ कि चिन्दैन, आमा नबोलेर जाँदाखेरि हाँस्छ कि हाँस्दैन, यसले पनि हामीले भन्न सक्छौँ कि बच्चाले अलिकति देखिराखेको छ, होइन। बच्चाको दृष्टि चाहिँ एक्ज्याक्ट यति छ भनेर चाहिँ त्यो उमेरमा भन्न सकिँदैन, होइन। तर त्यो रिफ्लेक्सहरूले चाहिँ नि चिन्न सक्छौँ कि बच्चाले देखिरहेको छ भनेर होइन। अर्को कुरा चाहिँ नि आँखाको परेलामा केही असामान्यताहरू देखिएमा, आँखाको परेला चाहिँ नि एउटा आँखाभन्दा अर्को आँखाको परेला अलिकति तल खस्केको होइन, त्यसले गर्दाखेरि उसलाई नजरमा समस्या भएको, कालो नानी छोपेको र कालो नानीमा चाहिँ नि सेतोपन देखिने जसलाई चाहिँ हामी फुलो भन्छौँ, त्यस्तोहरू देखिएमा। अनि अर्को भनेको चाहिँ नि अब कालो नानी त ठिकै छ तर भित्रपट्टि यसरी लाइट प्रोजेक्ट गरेर हेर्दाखेरि चाहिँ नि सेतो देखिएमा मोतीबिन्दुको डर हुन्छ। र आँखाको कहिलेकाहीँ सेतोपन, यो कालो नानी ठुलो हुने, आँखाको यो नानीमा चाहिँ नि सेतोपन दागहरू देखिने, त्यस्तो भयो असामान्यता देखिया छ भने जलबिन्दुको, जन्मजात जलबिन्दुको शङ्का हुन्छ। त्यस्तो भयो भने चाहिँ नि तुरुन्त अस्पताल ल्याएर उपचार गर्न जरुरी भयो।
हजुर, जस्तो डाक्टरले यति धेरै समस्या भनिसकेपछि डाक्टरको प्रत्यक्ष निगरानी त अवश्य हुनै पर्छ होला, तर हाम्रो सामाजिक परिवेश के देखिन्छ भने जबसम्म हाम्रो रोगहरू समस्याहरू जटिल बन्दैन तबसम्म हामी डाक्टरलाई भेट्दैनौँ के।
हजुर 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 हो हजुर हजुर
तसर्थ नवजात शिशुहरूको पनि त आँखा चेकअप बेला बेलामा गरिरहनु पर्ने हुनसक्छ।
हो हजुर
कति वर्ष कति उमेर समूह भयो भने चाहिँ डाक्टरलाई देखाउँदा अझै बेटर?
हजुर, यो एकदमै राम्रो प्रश्न सोध्नुभयो यहाँले होइन। अब बच्चा खासमा चाहिँ हामीले I checkup भनेपछि चाहिँ नि जन्मदेखि नै गर्न जरुरी छ। जन्मेकै दिनबाट चाहिँ हामीले अघि मैले भने जस्तो आँखाको अब विशेषज्ञ लेभलको स्क्रिनिङ भनेको चाहिँ अब हामीले परेलाको आँखाको आकार प्रकार ठिक छ कि छैन भर्खर जन्मिँदाखेरि 24 घन्टाभित्र हेर्ने। र आजकल चाहिँ नि के छ भन्दाखेरि अब टेक्नोलोजीहरू चाहिँ विकास भएको कारणले गर्दाखेरि र उपचार विधिमा पनि एकदम धेरै विकास भएको कारणले गर्दाखेरि चाहिँ प्रिमच्योर बेबीहरू पनि एकदमै राम्ररी चाहिँ रिकभरी भएर होइन, आइसियुबाट रिकभरी भएर राम्ररी उपचार पाएर राम्रो भएर आउँदाखेरि चाहिँ उहाँहरूको पनि आँखामा चाहिँ अलिकति समस्या देखिने हुन्छ, जुन चाहिँ नि अब सुरुमा आजकल त धेरै अब हस्पिटलहरूमा एनआइसियुमा स्क्रिनिङ गर्ने चलन पनि भइसकेको छ। तर अब यसमा चाहिँ पर्दा रिलेटेड समस्याहरू, आँखाको बनावट कहिलेकाहीँ राम्ररी बने तापनि त्यस्तो बेबीहरूमा चाहिँ राम्ररी बने तापनि पर्दामा चाहिँ नसाहरू रक्तनलीहरू फुटेर रगतहरू देखिने, अनि त्यसपछि त्यसले गर्दा पर्दाको चाहिँ झिल्लीहरूमा समस्या हुने त्यस्तोहरू देखिएको छ, जुन चाहिँ चाँडै उपचार गर्यो भने चाहिँ उसको दृष्टि बचाउन सकिन्छ। त्यही भएर यो चाहिँ जन्मदेखि नै यो स्क्रिनिङ गर्न जरुरी भयो एउटा है। अर्को चाहिँ नि हामी 1-1.5 महिनामा पनि बोलाउँछौँ होइन, 1-1.5 महिनामा पनि हामी हेर्छौँ आँखाको आकार प्रकार हेर्छौँ, अनि त्यसपछि गएर आँखामा कुनै अब अबनर्मालिटी जस्तो डिस्चार्जहरू छ, आँखामा रातोपन छ, आँसु बगिराखेको छ, त्यो हेर्छौँ। र जुन जन्मजात मोतीबिन्दु भन्छौँ नि हामी, त्यो चाहिँ नि यही 6 देखि 8 हप्ताभित्र पत्ता लगाएर त्यसको तुरुन्तै उपचार भयो भने उसको दृष्टि विकासमा चाहिँ अझै सुधार आउँछ होइन। त्यो भएर यही बेला चाहिँ नि उसको मोतीबिन्दुको पनि शल्यक्रिया गर्न यदि रहेछ भने शल्यक्रिया गर्न जरुरी हुन्छ होइन। यो सबै त्यति बेला गरिन्छ होइन। अर्को भनेको चाहिँ 3 देखि 6 महिनामा पनि चेकअप गराउनु जरुरी हुन्छ। त्यसमा चाहिँ नि बच्चाको भिजन असेसमेन्ट चाहिँ हामीले अब आमाको अनुहार चिन्छ कि चिन्दैन, वस्तुहरू 20 देखि 30 सेन्टिमिटर टाढा राख्दाखेरि चाहिँ ट्र्याक गर्छ कि गर्दैन आँखाले होइन, अब दुवै आँखाले समानता रूपले काम गरिरहेको छ कि छैन, आँखामा टेढोपन पत्ता लगाउने समय पनि यही हो। र यदि टेढोपन छ भने त्यो के कारणले भयो, त्यसको आकार प्रकार र त्यही अनुसारले चाहिँ हामीले उपचार गर्न जरुरी हुन्छ है। अनि अर्को भनेको चाहिँ नि तपाईँको 1 वर्षमा, अनि त्यसपछि अर्को चाहिँ स्कुल गोइङ एजमा होइन। आजकल त वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि रेकमेन्ड गरेको छ कि स्कुल जानु अगाडि चाहिँ एकचोटि कम्पलसरी I चेकअपहरू गर्ने भनेर होइन। अब यो चेकअप चाहिँ गर्न अनिवार्य भयो। त्यसमा चाहिँ हामीले अब 1 वर्षमा चाहिँ बल्ल हामीले चाहिँ अब प्रपर भिजन असेसमेन्ट, दृष्टिदोष छ कि छैन, अल्छी आँखा छ कि छैन, यो सबै हेर्छौँ। टाढा नजिक उसको दृष्टि कस्तो छ, प्रकाशको प्रतिक्रिया कस्तो छ, उसको फिक्सेसन, आँखाको फिक्सेसन कस्तो छ, यो सबै हेरेर त्यही अनुसारले केही छ भने उपचार गर्छौँ, छैन भने अब रेगुलर फलोअपमा राखिराख्छौँ।
हजुर,
यसरी चाहिँ यो जरुरी छ। जन्मदेखि 1 वर्ष स्कुल जाने बेलासम्म चाहिँ रेगुलर चेकअप गराउनु आवश्यकै छ।
जस्तो डाक्टर साहबले यति धेरै कुरा भनिसकेपछि दर्शकले पक्कै हेरिरहनु भएको छ होला होइन, तर यति धेरै यहाँले समस्याहरू भनौँ होइन, एउटा चेकअपको लागि गर्नुपर्ने पालना गर्नुपर्ने नियमहरू भनौँ होइन, यी एउटा अनिवार्य रूपमा भनौँ न एउटा बालबालिकाको स्वास्थ्य सुरक्षाको लागि पनि, तर आउनुहुन्छ आउनुहुन्न, कतिको आउनुहुन्छ?
हजुर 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 हो
गेटा आँखा अस्पताल भनेको त हाम्रो केन्द्रबिन्दुमा रहेको अस्पताल हो, सबै उमेर समूहका व्यक्तिले सेस पाउने स्थान हो होइन?
हजुर हजुर हजुर।
अनि बालबालिकाको चेकअपको लागि नर्मल्ली कतिको आउनुहुन्छ?
आजकल चाहिँ नि आउनुहुन्छ अभिभावकहरूमा यो अवेरनेस छ होइन, आजकल चाहिँ एकदम आउनुहुन्छ। र एउटा चाहिँ के देखेको छ भने यो टेढोपनको चाहिँ अलिकति कमै आउनुहुन्छ कि ठुलो भएपछि ठिक हुन्छ, ठुलो भएपछि यो आफै ठिक हुने रोग हो भनेर त्यो भ्रममा बस्नुहुन्छ, त्यहाँ चाहिँ अलिकति ढिलो देखेको छ। तर अहिले चाहिँ नि सबै अभिभावकहरू अवेर भएको भएर चाहिँ सानो उमेरदेखि नै होइन लिएर आउनुहुन्छ र हस्पिटलहरूले पनि अब यो प्रिमच्योर बेबीहरूको चाहिँ नि रेकमेन्ड गरे हुन्छ I checkup regular गराउनु भनेर। अनि त्यही भएर उहाँहरू पनि आजकल चाहिँ फ्रिक्वेन्ट फलोअपमा चाहिँ आउनुहुन्छ। पहिला हेरिकन अहिलेको उसमा हेर्दाखेरि चाहिँ धेरै अभिभावकहरू जागरुक हुनुहुन्छ र आफ्नो हजुर हजुर हजुर
जो सचेतनाको अवस्था चाहिँ वृद्धि भएको छ। जस्तो डाक्टरले बारम्बार आँखा डेढो हुने समस्याको विषयमा पनि भनिरहनु भएको छ, यो आँखा डेढो के कारणले हुन्छ अर्थात् होइन, यो उमेरसँगै आफै निको हुने हो या यसको लागि डाक्टरलाई टाइममै भेट्नै पर्ने हो, कस्तो हुन्छ खास?
हजुर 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 हो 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 हजुर हजुर। यो आँखाको टेढोपन भन्नाले चाहिँ हामीले के बुझ्नु पर्यो भने सर्वसाधारण भाषामा दुवै आँखाले एकै दिशातर्फ नहेर्नु हो होइन। एउटा आँखाले सिधा हेर्छ भने अर्को आँखा चाहिँ नि अर्कै दिशातिर फोकस गरिराखेको हुन्छ होइन। अब त्यसमा चाहिँ प्रब्लम के हुन्छ भन्दाखेरि बच्चाको जुन हामीले भन्छौँ बाइनोकुलर भिजन भन्छौँ नि, दुवै आँखाको समन्वय, त्यो चाहिँ बिग्रिँदै जान्छ कि यो यदि सानै ठिक समयमा उपचार भएन भने होइन। अनि अर्को कुरा चाहिँ अब यो टेढोपन आफै ठिक हुन्छ भन्ने चाहिँ नि एकदमै भ्रम हो होइन, यो ठिक हुँदैन। र यो भ्रम किन गयो भन्ने कुरा पनि म तपाईँलाई भन्छु होइन, यो किन भयो त भ्रम यसरी फैलेको हुनसक्छ भन्ने कुरा पनि म बिस्तारै भन्छु यहाँलाई। अब यो टेढोपन कसरी हुन्छ त, के कारणले हुन्छ भन्दाखेरि कुनै चाहिँ नि अब जेनेटिक फ्यामिली हिस्ट्रीमै छ भने पनि हुन्छ होइन। कहिलेकाहीँ चाहिँ नि मस्तिष्कबाटै नर्भ्सहरूको प्रब्लम भएर त्यस्तो भयो भने पनि आँखाको मांसपेशी कमजोर भएर हुन्छ। अर्को चोटपटकले गर्दाखेरि पनि मांसपेशीमा चोटपटक लाग्यो, आँखाको यो मस्तिष्कको नसामा चोट लागेको छ, त्यस्तो भयो भने पनि आँखा टेढो हुने गर्छ होइन। अर्को भनेको चाहिँ बच्चाहरूमा धेरै देखिने भनेको चाहिँ दृष्टि दोषले पनि हुन्छ। त्यसमा पनि तपाईँको यो टाढा चाहिँ हेर्न त्यति गाह्रो नहुने तर नजिकमा चाहिँ बच्चाहरूलाई चाहिँ एकदम गाह्रो हुने, जसलाई चाहिँ हामी हाइपरमेट्रोपिया भन्छौँ होइन। यो हाइपरमेट्रोपिक कन्डिसन्सहरूमा चाहिँ बच्चाहरूलाई चाहिँ के हुन्छ भने नजिकमा पढ्दाखेरि चाहिँ उहाँ बच्चाहरूलाई चाहिँ यो आँखाको मा चाहिँ एकदमै फोकस गरेर हेर्नुपर्ने हुन्छ होइन। फोकस गरेर हेर्दाखेरि चाहिँ नि अनि एउटा आँखा चाहिँ नि छड्किने गर्छ, एकदम एफर्ट लाग्यो नि त, अनि आँखाको मांसपेशीले पनि त्यही अनुसारले काम गर्ने भयो, त्यसले गर्दाखेरि चाहिँ नि अनि आँखा चाहिँ टेढिन थाल्छ होइन। यी कारणहरूले गर्दाखेरि चाहिँ आँखाको टेढोपन देखिन्छ है। अब अभिभावकहरूले के सोच्नुहुन्छ भने यो चाहिँ हो कुनै कुनै यो छड्केपन चाहिँ होइन ठिक हुन्छ, तर त्यो छड्केपन कस्तो हो भन्दाखेरि 6 महिना मुनिको बच्चाहरूमा चाहिँ आँखाको विकास भइराखेको हुन्छ, आँखाको मांसपेशी पनि विकास क्रममै भइराखेको हुन्छ। त्यस्तो बेलामा चाहिँ यो आँखाको यो नाकको यो हामी यो भन्छौँ नि डाँडी भन्छौँ नि होइन, यो चाहिँ नि यो अलिकति सानो हुन्छ र यो आँखाको यो यताको भागको परेलाको मासुहरूले चाहिँ नि यो आँखा स्पेसली मङ्गोलियन बच्चाहरूमा त्यस्तो हुन्छ।
हो हजुर।
त्यसले गर्दाखेरि बच्चाले एकातिर यसरी हेर्दाखेरि पनि यो कालो नानी चाहिँ जुन छ त्यो अलिक धेरै भित्र गएको जस्तो देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ बच्चाको यो मांसपेशी विकास भयो पछि होइन, र अर्को चाहिँ नि यो फेसियल स्ट्रक्चरहरू पनि बिस्तारै बिस्तारै विकास भइराखेको हुन्छ बच्चाको। त्यो सबै विकास क्रममा हुँदाखेरि चाहिँ नि त्यो चाहिँ 6 महिना भित्र चाहिँ नि त्यो पछि गएर चाहिँ सिधा देखिन्छ होइन। त्यो पनि हामी विशेषज्ञ रूप के लेभलमा जाँचेर हेर्दाखेरि चाहिँ नि यो चाहिँ नि डेढोपन चाहिँ यसको कारणले भएको, यो चाहिँ नि ट्रु डेढोपन हो, ट्रु स्ट्राबिस्मस र स्युडो स्ट्राबिस्मस भन्छ कि हामी, ट्रु स्ट्राबिस्मस चाहिँ यो हो भनेर छुट्याउन सकिन्छ होइन। अब त्यस्तो अवस्थामा चाहिँ कसै कसैको बच्चाहरूलाई चाहिँ त्यस्तो भएको हुन्छ र अभिभावकहरूको के धारणा हुन्छ भने अब कुरा हुन्छ नि त उहाँहरूको होइन, मेरो हजुर
उहाँहरूको धारणा जस्तो शरीरका अन्य पार्टहरूको वृद्धि विकाससँगै आँखाको पनि त्यो आफै सिधा भइहाल्ने भन्ने तरिकाको पनि सुनिन्छ कि।
हजुर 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 यस्तो अब उहाँहरूको कोहीको बच्चाहरूको चाहिँ ठिक भएको हुन्छ होइन, अनि उहाँहरूले अब के भन्नु भनेर भन्नुहुन्छ भने अब मेरो पनि यस्तै थियो, यस्तै छड्के हेर्थ्यो, अब तर पछि गएर मेरो त ठिक भयो, त्यही भएर यो ठुलो भएपछि ठिक हुन्छ भन्ने जस्तो त्यो धारणा चाहिँ त्यसरी डेभलप भएको होला भन्छु होइन। तर यो चाहिँ नि ठिक हुँदैन। यो चाहिँ नेपालमा गरेको अध्ययन र अन्तर्राष्ट्रिय लेभलमा गरेको अध्ययनबाट पनि के देखाउँछ भने यदि यो टेढोपन छ भने चाहिँ त्यसलाई समयमै उपचार गरेन भने चाहिँ यसले स्थायी रूपमा चाहिँ दृष्टि विकासमा पनि अवरोध लिएर आउने र गरेर त्यसले चाहिँ अल्छी आँखा पनि गराउने र पछि गएर यो सुधार नहुनेसम्म पनि हुन्छ भनेर भनेको छ होइन। अनि अब यो टेढोपन चाहिँ 6 महिनाभन्दा बेसी भइराखेको छ भने चाहिँ तुरुन्तै ल्याएर देखाउनु जरुरी भयो होइन। 6 महिनाभित्र पनि तपाईँहरू अब अभिभावकहरूलाई शङ्का लागिरहेछ भने पनि एकचोटि ल्याएर देखाएको चाहिँ नि राम्रो भयो होइन। किन भन्दाखेरि हजुर
जस्तो डाक्टरले यो डेढोपनको उपचार समयमा नभइसकेपछि आँखाको अल्छीपना भनौँ, लेजी I हुने पनि भन्नुभयो, त्यसको कारण, त्यसको एउटा इफेक्टहरू भनौँ न होइन, त्यसको पनि समयमा उपचार हुन नसकेर थप एउटा जटिल रूप सिर्जना गर्छ होला नि त।
हजुर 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 हो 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 हजुर हो, यो एकदमै राम्रो प्रश्न सोध्नुभयो। अल्छी आँखा चाहिँ एकदम बढ्दो क्रममा पनि देखिएको छ, किनभने अभिभावकहरूलाई यो चेतनै हुँदैन कि, किनभने एउटा आँखाले राम्रो देखिरहेको हुन्छ, अर्को आँखाले कम देखिरहेको हुन्छ होइन। अब पहिला यसरी जाउँ न त, अल्छी आँखा भन्नाले के बुझिन्छ त होइन, सर्वसाधारण भाषामा भनौँ होइन, अल्छी आँखा भन्नाले चाहिँ के हुन्छ भने दुवै आँखाको दृष्टि विकास होइन चाहिँ नि एउटै रूपले भएन, विकास राम्रो भएन, एउटा आँखाले चाहिँ राम्रो देख्छ, अर्को आँखाले चाहिँ त्योभन्दा कम देख्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो आँखामा चाहिँ नि बाहिरी संरचना दुवै आँखामा नर्मल हुन्छ है, अबनर्मालिटी त्यस्तो केही पनि हुँदैन, हेर्दाखेरि नर्मल हुन्छ, तर उसको दृष्टि विकासमा चाहिँ अवरोध भएको भएर चाहिँ उसकोमा चाहिँ त्यो एउटा आँखाले चाहिँ उसको त्यो इमेज जुन आँखाले लिनुपर्ने त्यो इमेज चाहिँ नि त्यो अल्छी आँखाले लिएको इमेज चाहिँ दिमागले इग्नोर गर्न थाल्छ होइन। अनि उसको राम्रो दृष्टि देखेको आँखाको इमेज मात्र दिमागले लिन थाल्छ। त्यो भएपछि तपाईँको यो त्यो आँखा चाहिँ नि अनि अझै बिग्रिँदै बिग्रिँदै जान सक्छ है। अनि अर्को यो अल्छी आँखाले गर्दाखेरि पनि यो टेढोपन निम्ताउने कारण चाहिँ त्यो पनि हो, किनभने उसले फोकसै गर्न सकिराखेको हुँदैन, दिमागले त्यो इमेज लिनै सकिरहेको हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ नि आँखा टेढिने, अनि पछि गएर अब हामीले यस्तो हुन्छ कि बच्चाहरूको चाहिँ जन्मदेखि 8-9 वर्षको उमेरसम्म चाहिँ दृष्टि दिमागमा विकास भइराखेको हुन्छ होइन। यो एउटा संवेदनशील उमेर हो जसमा चाहिँ दृष्टि तीव्र रूपमा विकास भइराखेको हुन्छ। यही विकासको अवधि जुन 8देखि 9, जन्मदेखि 9 वर्षसम्म भनौँ न भइराखेको अवधिमा चाहिँ यस्तो अवस्थाहरू निम्ताउने कारणहरू जस्तो जन्मजात मोतीबिन्दु, कहिलेकाहीँ अब जन्मजात टेढोपन होइन, यो सबै गरेर चाहिँ अल्टिमेटली के हुन्छ उता टाइममा त्यो अवधि संवेदनशील उमेरमै त्यसको उपचार भएन भने चाहिँ अब त्यो आँखाको दृष्टि त कमजोर कमजोर हुँदै जाने भयो। त्यसले गर्दाखेरि चाहिँ नि त्यो आँखा छड्किने अनि त्यो आँखा अल्छी हुने र पछि गएर हामीले उपचार गऱ्यौँ, यो अवधि संवेदनशील उमेरको अवधि कटेपछि पनि उपचार गऱ्यौँ भने पनि त्यो दृष्टिलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामीले सुधार गर्न सक्दैनौँ, ढिलो हुन्छ। यो कुरा चाहिँ अभिभावकहरूले बुझ्नु पर्यो। अनि त्यही भएर रेगुलर I checkup केही नभए पनि रेगुलर I checkup एक एक वर्षमा गरिराखेको चाहिँ राम्रो हुन्छ कि, किनभने नर्मल आँखाले राम्रो देखिरहेको हुन्छ, अब जुन कमजोर आँखा छ त्यो कमजोर छ भन्ने कुरा थाहै हुँदैन। जबसम्म एउटा आँखा हामीले छोपेर हेर्दैनौँ अनि त्यो आँखा धमिलिएको जस्तो देखिँदैन, त्यो भान हुँदैन, तबसम्म हामीलाई थाहै हुँदैन कि ठुलो मान्छेलाई पनि बच्चालाई पनि, बच्चा त यसै पनि भन्न सक्दैनन् होइन। त्यही भएर रेगुलर I चेकअपको इम्पोर्टेन्स चाहिँ यहाँ छ।
हजुर, जस्तो हामीले यति धेरै कुरा गर्दै गर्दाखेरि अहिले हामीले जुनसुकै उमेर समूहका बालबालिका भनौँ होइन, हामी युवा अवस्था भनौँ, वृद्धहरूले पनि धेरै यो स्क्रिन टाइमलाई चाहिँ कन्ट्रोल गरेको कसैले पनि देख्दैन।
हजुर हजुर
जस्तो हाम्रो अभिभावकको व्यस्तताको कारणले गर्दाखेरि पनि अहिले बालबालिकाहरूलाई आफू बिजी हुने होइन, बालबालिकाको हातमा मोबाइल, ल्यापटप लगायतका इक्विपमेन्टहरू थमाइदिने होइन, त्यसको साइड इफेक्ट त अति नै हुन्छ होला।
हो हजुर हजुर हो हजुर हजुर हो यो हजुर हजुर हो।
त्यसको दिगो असरको विषयमा थाहा नपनि भएर हुन सक्छ होइन, के के भन्नुहुन्छ?
यो स्क्रिन टाइम चाहिँ अब आजकलको यो जमानामा चाहिँ स्क्रिन टाइम कम्प्लिटली हटाउन पनि गाह्रै छ होइन। तर हामीले यसलाई चाहिँ यसको स्क्रिन टाइमलाई चाहिँ खालि के भने मिनिमाइज चाहिँ गर्न सक्छौँ। यो स्क्रिन टाइमले गरेर आजकल बालबालिकामा चाहिँ एकदम धेरै समस्या देखेको छ होइन। सामान्य समस्या भनेको चाहिँ एकदम ड्राई आई हुने, आँखा एकदम बच्चाले झिमझिम गर्ने, मिचिरहने, अलिकति ठुलो बच्चाहरूले चाहिँ नि टाउको दुख्यो, आँखा दुख्यो, I strain हुने, यो समस्या लिएर आउँछन् है। अनि अहिले एकदमै बढ्दो क्रममा अध्ययनहरूले देखाएको क्रममा चाहिँ के छ भने यो स्क्रिन टाइम चाहिँ एकदमै धेरै इन्क्रिज भएको भएर चाहिँ अचानक आँखा छड्के हुने, होइन, त्यो एकदमै नजिकको काम मात्र धेरै भयो, त्यसले गरेर नजिकको काममा मात्र फोकस भयो, त्यसले गरेर चाहिँ आँखा चाहिँ एउटा आँखा चाहिँ छड्केर भित्रपट्टि फर्किने, यो समस्या एकदमै धेरै बढ्दो छ अहिले। र स्टडीहरूले पनि देखाएको छ कि स्क्रिन टाइम दिनमा 6 आवर्सभन्दा बेसी, 7 आवर्सभन्दा बेसी छ भने चाहिँ यो समस्या देखिन सक्छ भनेर होइन। यसको पनि हो उपचार त छ होइन, तर अब हामीले यो समस्या नै निम्ताउन नदिनको लागि चाहिँ टाइम लिमिट राख्नु पर्यो होइन। अथवा हामीले ब्रेक लिली, अब कसैको त जबै अब स्क्रिनमै हुन्छ होइन, अब उहाँहरूले चाहिँ ब्रेक लिली गर्नु पर्यो त्यो जब होइन। अब 20 मिनट ब्रेक लिने, एकछिन फ्रेस एयर लिने, त्यस फेरि आउने, त्यसरी चाहिँ कन्टिन्यू गर्न सकिन्छ होइन। अनि अर्को कुरा भनेको चाहिँ अब बच्चाहरूमा चाहिँ WHO र युनिसेफले पनि यो विश्वव्यापी रूपमा चुनौतीको रूपमा लिएको छ यही कुरा। र अर्को कुरा चाहिँ WHOले रेकमेन्ड गरेको छ कि 2 वर्षभन्दा मुनिको बालबालिकालाई चाहिँ स्क्रिन चाहिँ नदिने, स्पेसली मोबाइलहरू है नदिने। अनि अर्को कुरा चाहिँ 2 वर्षभन्दा माथिकोहरूलाई चाहिँ अब 5 वर्षसम्म चाहिँ 1 घन्टाभन्दा बेसी चाहिँ दिनु भएन, यो यसले चाहिँ अझै समस्या निम्ताउँछ र त्योभन्दा माथिकोलाई 2 घन्टाभन्दा बेसी नदिने भनेर त्यसरी चाहिँ आएको छ। त्यही हो, अब हामीले चाहिँ यो अलिकति मिनिमाइज गर्नुपर्छ, बच्चाहरूलाई अलिकति आउटडोर गेम्सहरू खेल्नेतिर जागरुक गराउनुपर्छ होइन। यो स्क्रिन टाइमले गरेर चाहिँ मेन बच्चाहरूमा चाहिँ एकदमै धेरै अहिले बढ्दो देखेको भनेको एउटा चाहिँ अचानक आँखा डेढो हुने र अर्को अहिले बढ्दो भनेको चाहिँ नजिकको बच्चाहरू त अब स्क्रिन टाइम हेर्दा नजिक मात्रै हेर्ने भयो नि त, त्यसले गर्दाखेरि चाहिँ नजिक क्लियर देखिने, टाढा चाहिँ धमिलो देखिने, त्यसलाई चाहिँ हाम्रो टर्मिनोलोजीमा मायोपिया भन्छौँ। यो पनि एकदमै बढ्दो देखेको छ कि बच्चाहरूमा चाहिँ।
हजुर, जस्तो डाक्टरले यो I dryness, आँखाको सुक्खापन पनि भन्नुभयो होइन, त्यो भएको कसरी थाहा पाउने, कस्ता लक्षणहरू चाहिँ देखिन्छ?
हो हजुर। अब आँखा सुक्खा भयो भने यो स्क्रिन टाइमले गर्दाखेरि सुक्खा भयो भने आँखा एकदमै मिचिरहने, आँखा अब अलिकति यो पढ्दाखेरि ऊ भयो भने आँखा अलि टायर्ड भए जस्तो, आँखामा स्ट्रेन भए जस्तो, आँखा धेरै झिम्काउनु पर्ने, यो सबै अलिकति आँखा अनकम्फर्टेबल हुने, यो सबै कुराले चाहिँ नि ड्राई आई छ कि भन्ने उ गराउँछ। र ड्राई आईको सब सम्बन्धित टेस्टहरू छ, हामी टेस्टहरू गर्छौँ। त्यसले अब के कारणले ड्राई आई भएको, कहिलेकाहीँ चाहिँ यो ड्राई आई स्ट्रेनले मात्र यो स्क्रिनले मात्र नगरेर आफै ऊ पनि हुनसक्छ, अरू कारणले पनि हुनसक्छ। त्यो कारणहरू पत्ता लगाउन हामीले टेस्टहरू गर्छौँ अनि त्यही अनुसारको हामीले उपचारहरू पनि गर्छौँ विधिहरू।
सो डाक्टरले सँगै चाइल्ड मायोपियाको पनि कुरा गर्नुभयो होइन, यो हुनै नदिनेको लागि जस्तो हामी prevention is better than cure भनौँ होइन, जस्तो अब भइसक्यो भने त यहाँहरू हुनुहुन्छ, उपचार गर्नै पर्यो, डाक्टरको प्रत्यक्ष सम्पर्कमा आउनै पर्यो होइन, त्यो के कारणले हुन्छ होइन, सकेसम्म हामीलाई रोग नलागोस् भन्ने त हाम्रो पनि चाहना हो नि त, खासमा के कारणले हुन्छ, यो भयो भने लक्षणहरू के देखिन्छ?
हो हो हजुर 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 हो, चाहना हुन्छ। हजुर हजुर हजुर। यस्तो छ, अब यो चाइल्डहुड मायोपिया अहिले बढ्दो छ। मैले अघि भनिहालेँ, मायोपिया भन्नाले चाहिँ नजिकको चाहिँ अलिक क्लियर देखिने तर टाढा चाहिँ हेर्न धमिलो हुने होइन। अब यो चाहिँ एउटा त तपाईँको जेनेटिक्स कारणहरू, यसको कारणहरू भनेको चाहिँ एउटा फ्यामिली हिस्ट्रीमै कोही अब अलिकति मायोपिक हुनुहुन्छ भने चाहिँ बच्चाहरूमा पनि हुने भनेर छ अहिले होइन। अर्को भनेको चाहिँ नि आँखाको यो लेन्स फोकसिङ सिस्टम मै असमानता भयो भने पनि हुन्छ। अर्को आँखाको लम्बाइ भनौँ न, त्यसमै असमानता भयो भने पनि हुन्छ, त्यो भयो। अनि अर्को भनेको चाहिँ अब दृष्टि दोष इटसेल्फ अब ले पनि हुने भयो होइन। अब यो सबै भएर अनि अर्को चाहिँ अब यो अघि अहिले भने जस्तै स्क्रिन टाइम धेरै भएर पनि हुने भयो।
हो।
अब यसलाई चाहिँ हटाउनको लागि चाहिँ अब कम्प्लिटली हटाउन चाहिँ हाम्रो अब सकिँदैन एकचोटि भइसकेपछि चाहिँ, तर अब प्रिभेन्ट गर्नको लागि चाहिँ बच्चाहरूलाई चाहिँ अब हामीले स्क्रिन टाइमहरू रिड्युस गर्नु पर्यो। अब पढ्दाखेरि प्रपर लाइटनिङ सिस्टममा पढ्ने, नेचुरल लाइटहरूमा पढ्ने, झ्याल ढोकाहरू अलिकति ओपन भएर लाइट आउने, अँध्यारोमा पढ्नु भएन होइन। अनि त्यसपछि नजिकको कामहरू गर्दाखेरि ब्रेक लिली गर्नु पर्यो होइन। अनि अर्को भनेको चाहिँ नि आउटडोर गेम्सहरू चाहिँ अलिकति इन्करेज गराउनु पर्यो। अब स्टडिजहरूले पनि के देखाएको छ भन्दाखेरि 1-2 घन्टा बाहिर खेल्यो भने चाहिँ यो मायोपिया प्रोग्रेसन भन्छौँ नि हामी, जुन बढ्दै जान्छ उमेरसँगै, हो यो चाहिँ नि अलिकति कम पाइएको छ कि। त्यही भएर यो स्क्रिन टाइम आजकल चाहिँ अलिकति कम गर्नु जरुरी नै छ।
जस्तो यो सँगै हाम्रो कुनै पनि स्वास्थ्यलाई भनौँ होइन, स्वास्थ्य अङ्गलाई स्वस्थ राख्नको निम्ति खानपानको त विशेष भूमिका हुन्छ नै होइन।
हजुर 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 हजुर।
सो बालबालिकादेखि भनौँ हाम्रो युवा अवस्था र वयस्कसम्मका एउटा स्वास्थ्य, आँखा स्वास्थ्यलाई स्वस्थ राख्नको निम्ति समस्या अलिक कम लागोस् भन्नको लागि खानपिनमा चाहिँ के खाँदा राम्रो?
त्यही अब खानपिनमा आँखाको लागि सबैभन्दा उपयुक्त त भाइटामिन ए नै युक्त खानेकुराहरू खानु पर्यो। अब ग्रिन लिफी भेजिटेबल्सहरू खानु पर्यो होइन। अनि फ्रुट्सहरू अलि धेरै इन्करेज गराउनु पर्यो। भाइटामिन यही ए को डेफिसियन्सीले गरेर अनेक लक्षणहरू देखिन्छ। त्यही भएर न्युट्रिसनमा पनि हामीले ध्यान चाहिँ पुर्याउनु पर्यो। जस्तो भाइटामिन ए को कमीले चाहिँ राति आँखा कम देखिने, दिउँसो चाहिँ ठिकै हुने तर राति चाहिँ कम देखिने। त्यसपछि अर्को भनेको नानीमा अघि मैले भने जस्तो फुलो पर्ने, नानी पातलिएर फुट्न सक्ने सम्भावना पनि हुन्छ, आँखा एकदमै ड्राई हुने, त्यो सबै समस्या चाहिँ यो न्युट्रिसनकै कमीले गरेर लिएर आउँछ होइन। अब यो सबैलाई रोकथाम भनेको अलिकति न्युट्रिसियस भाइटामिन ए युक्त रिच फुड्सहरू चाहिँ इन्टेक गर्नु पर्यो।
जस्तो डाक्टर, अब चाहिँ कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर
अन्त्यमा चाहिँ समग्रमा भनौँ यो बाल नेत्रहरूको उपचारको अवस्था नेपालमा, जस्तो यहाँले त हाम्रो अहिले त गेटामा कार्यरत हुनुहुन्छ, नेपालको विभिन्न क्षेत्रको अवस्थाको बारेमा अध्ययन त गर्न भ्याउनु भएको छ नै, समस्याहरू चुनौतीहरू पनि अवश्य होला नि।
हजुर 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 हो, एकदमै चुनौती छ यो बाल रोग स्वास्थ्यकोमा चाहिँ अलिकति चुनौतीपूर्ण नै छ होइन। किन छ भन्दाखेरि एउटा चाहिँ नि लिमिटेड एक्सेस भएर के सबै ठाउँमा, किन भन्दाखेरि सबै पहाडी हिमाली भेगमा यो बाल नेत्ररोग विशेषज्ञ या कुनै पनि I specialist होइन को पहुँच छैन। अर्को कुरा आर्थिक अभावको कमीले गरेर पेसेन्टहरूमा पनि उपचारको यो कमजोरीहरू होइन, अब उहाँहरूको आर्थिक स्थिति कम भएर पनि हुन्छ। अर्को भनेको चाहिँ नि जोग्राफिकल एक्सेस अलिकति बेरियरहरू, जस्तो पहाडी हिमाली भेगको मान्छेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अब केही पर्दाखेरि आउँदाखेरि बच्चा लिएर आउँछ इजी एक्सेस छैन होइन।
इजी एक्सेस नै भएन।
अनि त्यसमा सिस्टमेटिक अब उपचार गऱ्यौँ, अब हामीले फलोअपमा बोलाउँछौँ, अब सिस्टमेटिक फलोअप छैन, अब यही बेरियरहरूले गरेर पनि होला होइन। त्यही भएर यो बाल रोगको लागि चाहिँ नि सबै गभर्मेन्ट, एनजिओ, कम्युनिटी लेभलको अवेरनेस प्रोग्रामहरू, स्कुल स्क्रिनिङहरू सबै मिलेर एकजुट भएर चाहिँ लागि परेर गर्न जरुरी देखियो कि, किनभने एकैजनाको उसले चाहिँ हुँदैन यो होइन। हाम्रो गेटामा पनि इस्ट्याब्लिस गराउनको लागि पहिला हाम्रो यो ब्लाइन्डनेसको प्रोग्राम आयो 2014मा, त्यसपछि अर्बिस भन्ने एउटा प्रोग्राम उहाँहरूले चाहिँ नि यो हाम्रो यो बाल नेत्र रोग इस्ट्याब्लिस गर्न चाहिँ गेटा आँखा अस्पतालमा उहाँहरूले धेरै मद्दत पुर्याउनु भयो कि। अनि त्यहाँदेखि चाहिँ अब हामीले गेटामा इस्ट्याब्लिस भइसकेपछि हामीले सबै उपचारहरू चाहिँ काठमाडौँ कोही लेभलको उपचारहरू चाहिँ हामीले दिइराखेकै छौँ होइन, यहाँ पनि उपलब्ध छ। त्यही भएर अब अभिभावकहरूले चाहिँ सानोभन्दा सानो दृष्टि त्रुटिहरू निम्ताउने रोगहरूलाई चाहिँ इग्नोर नगरिकन रेगुलर फलोअपमा लिएर आउनु होला भन्ने चाहिँ म भन्न चाहन्छु।
हस् डाक्टर, यहाँलाई धेरै धेरै धन्यवाद समय संवादको लागि।
नमस्ते।
हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो गेटा आँखा अस्पतालमा कार्यरत रहनुभएको बाल नेत्र विशेषज्ञ डाक्टर लिनु रायमाझी। विशेष गरी उहाँसँग हामीले बालबालिकामा देखिने समस्यासँगै आँखाको उपचारको निम्ति अभिभावकले पुर्याउनु पर्ने ध्यान र गर्नुपर्ने व्यवहारको विषयमा नै हामीले विशेष केन्द्रित रहेर उहाँसँग संवाद गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।